त्यो भूमिका निर्वाह गर्न मैले चुकेँ, मैले त्यो दायित्व पुरा गर्न सकिनँ र मैले दायित्व पुरा गर्न नसकेको मेरो गल्ती भयो, कमजोरी भयो भन्ने कुरा उहाँले रियलाइज गर्नुभएको मैले त्यो रूपमा हेरेको छु। काङ्ग्रेस फुट्दैन। विधानमा भएको कुरा, विधानमा जुन कुरा उल्लेख छ, विधानमा भएको कुरालाई प्रयोग गर्दा पार्टी फुट्ने कुरा हुँदैन नि। महामन्त्रीले आफ्नो पदीय दायित्व निर्वाह नगरेको कारणले समयमा हुन नसकेको त्यो म प्रष्ट रूपमा सप्रमाण मैले भनेको, बोल्दाखेरि मैले आफ्नो तथ्यसहित भनेको र म अहिले पनि त्यही कुरा भन्छु। नेपाली काङ्ग्रेसको अब हुने सभापतिले इतिहासलाई पनि जोड्न सक्नुपर्छ र भविष्य पनि देखाउन सक्नुपर्छ। शेरबहादुर देउवाले अलिकति यसो हात पसारेर ए बाबु भन्दा बित्तिकै सबैले गुणगान गाउने हुन्। शेरबहादुर देउवाको मलाई लाग्छ अब आउने 15औं महाधिवेशनमा कसैले पनि गाली गर्दैन। एमाले चुनावमा जान्छौँ भनेर प्रधानमन्त्रीले बोलाएको, राष्ट्रपतिले बोलाएको सबै बैठकहरूमा सहभागी छ र उसले चुनावमा अस्वीकार गरेको छैन। नेपाली काङ्ग्रेस भनेको आवधिक निर्वाचनमा भर गर्ने पार्टी, जनताका मौलिक अधिकारलाई सुनिश्चित गर्ने पार्टी र बोल्ने, लेख्ने, पढ्नेदेखि सबै नैसर्गिक अधिकारहरूलाई प्रत्याभूत गराउन सक्ने र त्यो गराउने दिशामा लाग्ने पार्टी कङ्ग्रेस हो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य किरण राज पौडेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूको केन्द्रीय समिति बैठक टुङ्गिँदै गर्दाखेरि हामीले महामन्त्री गगन थापाको स्पिच पनि सुन्यौँ। उहाँको त्यो स्पिचपछि तपाईँको प्रतिक्रिया के छ?
गगन थापाले आफूले आफ्नो कार्यकालमा उहाँ महामन्त्री भएपछि उहाँले जुन दायित्व र जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो ऐन मौकामा त्यो भूमिका निर्वाह गर्न मैले चुकेँ, मैले त्यो दायित्व पुरा गर्न सकिनँ र मैले दायित्व पुरा गर्न नसकेको मेरो गल्ती भयो, कमजोरी भयो भन्ने कुरा उहाँले रियलाइज गर्नुभएको मैले त्यो रूपमा हेरेको छु।
गगन थापाले माफ माग्नुभयो?
उहाँले लगभग माफ मागे सरह नै हो र उहाँले के भने उहाँले गल्ती पटक पटक जानी जानिकन धेरै पटक उहाँले गल्ती गरेको कुरा उहाँले त्यो कुरा औँलाउनु भएको छ र त्यो कुरालाई एक किसिमले स्वीकार पनि गर्नुभएको छ।
तपाईँहरूले यो रूपमा अर्थ्याउनु भयो। उहाँको भाषण सबैले सुनेका छन्। बुझाइको कुरो र उहाँले भन्न खोजेको कुरो के बुझिएको छ भने गगन थापाले गल्ती महसुस गर्नुभएको होइन। उहाँले म पहिलेदेखि नै लड्नु पर्थ्यो संस्थापन पक्षसँग, शेरबहादुर देउवासँग मैले डटेर फाइट गर्नु पर्थ्यो, मैले कम्प्रोमाइज गरेँ, अब म छोड्दिनँ, त्यो मेसेज होइन र?
होइन हो, त्यही कुरा उहाँले किन गर्नु भएन त? उहाँले एउटा कुरा गर्ने बेलामा झुक्किन्छ, दुई पटक गर्दा झुक्किन्छ, उहाँ 23 पटक 24 पटकसम्म उहाँ झुक्किनु भएको छ। किन झुक्किनु भयो त भन्दा उहाँले सम्झौता गर्नुभएको छ, मिलेमतोमा उहाँले काम लिनुभएको छ, आफूले मन्त्री बनाउने कुरामा उहाँले भागभन्डा लिएर गर्नुभएको छ, कहीँ कहीँ केही नियुक्ति गर्नु पर्यो भागभन्डा लिएर गर्नुभएको छ, टिकट बाँड्ने कुरामा भागभन्डाले गर्नुभएको छ, उहाँले आफ्ना मान्छेको लागि जे पनि गर्नुभएको छ। उहाँले त्यो स्वीकार गरेको के भने मैले त्यो बेला गर्नु हुँदैन थियो, गरेँ, गल्ती गरेँ भन्नुको त उहाँले गल्ती स्वीकार गरेको, सरासर गल्ती स्वीकार गरेको हो।
यदि गल्ती स्वीकार गरेको हो भने उहाँ फेरि त्यही बाटो अवश्य हिँड्नु हुँदैन। तर उहाँले के भन्नुभयो भने झन् कडा रूपमा उहाँ प्रस्तुत हुनुभएको छ, विशेष महाधिवेशन कुनै पनि हालतमा हुन्छ भनेर भन्नुभएको छ। गल्ती महसुस गरेको मान्छेले त्यस्तो कुरा गर्छ?
अब मलाई लाग्छ उहाँको मिसनै विशेष महाधिवेशन हुनसक्छ, किनभने उहाँले हस्ताक्षर गर्नको लागि आह्वान गर्नुभयो, हस्ताक्षर गराउनुभयो, फोन गरेर भन्नुभयो। त्यस कारणले उहाँले गल्ती स्वीकार गर्नुभयो कि उहाँले फेरि पनि त्यो गल्ती स्वीकार गर्न उहाँ तयार हुनुहुन्छ जस्तो लाग्छ। किनभने उहाँले यसलाई सच्याउनलाई उहाँले फेरि विशेष महाधिवेशन नगइकन नियमित महाधिवेशन उहाँ आउन तयार हुनुहुन्छ र उहाँ फेरि पनि झुक्किनुहुन्छ। उहाँ झुक्किएको होइन, उहाँले जानी जानी गल्ती गरिरहनु भएको छ।
होइन, नियमित महाधिवेशन उहाँले त भनिरहनु भएको छ, नियमित महाधिवेशन गरौँ, नियमित महाधिवेशन नभएको खण्डमा विशेष महाधिवेशन रोकिँदैन, उहाँको कुरा यो हो।
नियमित महाधिवेशन उहाँकै हातको कुरा हो, उहाँ महामन्त्री हो, पार्टीको महामन्त्रीले नियमित महाधिवेशन गर्ने, नियमित प्रक्रियामा लाने, पार्टीलाई फङ्सनमा लैजाने, पार्टीलाई सक्रिय बनाउने, पार्टीको कार्ययोजना तयार गरेर सबै कुरा अगाडि बढाउने उहाँलाई त अधिकार छ त, उहाँले नै गर्ने हो नि। विशेष महाधिवेशन अरूले भन्दा होइन कि उहाँले गर्ने, यसको प्रोसिडर अगाडि बढाउने उहाँले हो। त्यस कारणले उहाँले नियमित अधिवेशनलाई अहिलेसम्म नगरेका कारणले विशेष महाधिवेशन भन्ने कुरा आएको हो। विशेष महाधिवेशन उहाँको जोड हुनुहुन्थेन, उहाँको नियमितै हुनुपर्थ्यो, तर उहाँले किन विशेष बोलाउनु भयो भन्ने कुरा यसैमा शङ्का छ। त्यस कारणले उहाँले अर्को गल्ती गर्दै हुनुहुन्छ र त्यो गल्ती पनि उहाँले स्वीकार गर्नुहुन्छ र गल्ती रियलाइज गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब महाधिवेशन गराउनुको निम्ति केन्द्रीय समिति बैठकमै उहाँ विरुद्ध आवाज उठेको छ नि, उहाँ त चुनावअघि महाधिवेशन गराउने तयारीमा हो। केन्द्रीय समिति बैठकमा तपाईँहरू जस्ता नेताहरू हुनुहुन्छ जो चुनावपछि महाधिवेशन भन्दै हुनुहुन्छ।
महाधिवेशन चुनाव अघि र चुनाव पछिको सवाल होइन। सवाल के हो भने महाधिवेशन गर्दा अहिले जुन भाद्र 23-24 मा जेनजी पुस्ताको जुन आन्दोलन भयो, त्यो आन्दोलनपछि एउटा परिवर्तन भएको छ। त्यो आन्दोलनले जुन म्यासेज दिएको छ, जुन आन्दोलनको म्यासेजलाई हामीले काङ्ग्रेसको तल्लो तहदेखि त्यसलाई संस्थागत गरौँ, जेनजी पुस्तालाई सदस्यता दियौँ, त्यसपछि गएर जेनजी पुस्ताका सदस्य दिइसकेपछि उनीहरूलाई वार्ड तहदेखि प्रतिनिधित्व गराउँदै केन्द्रसम्म जेनजी पुस्तालाई समाहित गरौँ भन्ने हाम्रो माग हो। हाम्रो माग महाधिवेशनभन्दा अगाडि, चुनावभन्दा अगाडि महाधिवेशन, चुनावभन्दा पछाडि महाधिवेशन होइन कि महाधिवेशन हामीले पार्टीको गर्दाखेरि हामीले यो असाधारण परिस्थितिमा उनीहरूलाई तलैदेखि समेटेर, सदस्यता दिने बेलादेखि समेटेर हामीले उनीहरूलाई पनि नेतृत्वमा ल्याउँ भन्ने कुरा हाम्रो सवाल त्यो हो।
अब जसरी पनि विशेष महाधिवेशनतर्फ हामी जान्छौँ भनेर उहाँले भन्नुभएको छ। अब त्यो विशेष महाधिवेशन नरोकिने स्थिति छ, उहाँको टिमले त्यसको तयारी गरिसकेको छ, अब गर्ने के त?
अब विशेष महाधिवेशनलाई उहाँले जुन भन्नुभएको छ, पहिलो कुरा त विशेष महाधिवेशनको लागि 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर प्रमाणीकरण गरेपछि बल्ल दर्ता हुन्छ। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि त्यो पुगेपछि, हस्ताक्षर प्रमाणीकरण पुगेपछि दर्ता हुन्छ। दर्ता भइसकेपछि पार्टीको विधानअनुसार, पार्टीको विधानमा उल्लेख भएको अनुसार एउटा कार्यविधि बनाएर त्यो प्रक्रिया अगाडि बढ्छ। ठिक छ, त्यसमा केही आपत्ति छैन। विशेष महाधिवेशनबाट आत्तिनुपर्ने कुरा छैन,
ए तपाईँहरू पनि विशेष महाधिवेशनमा त्यसो भए आइसक्नुभयो।
आत्तिनु पर्ने छैन। विशेष महाधिवेशन प्रतिनिधि चाहनुहुन्छ भने उहाँहरूले हस्ताक्षर प्रमाणीकरण गरेर 40% हस्ताक्षर पुगेर यदि माग्नुहुन्छ भने त्यो दिनुपर्छ। विधानमा भएको कुरा दिनलाई तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। तर प्रमाणीकरण हुनु पर्यो नि, प्रमाणीकरण हुनु पर्यो नि त।
40 के उहाँहरूले त 54-55 नगाइसक्नुभयो हस्ताक्षर।
अहिले तपाईँको भटाभट तपाईँको नाम फिर्ता गर्ने, उहाँ स्वर्गमा भएको मान्छेको पनि हस्ताक्षर भयो भनेर आइरहेछ, त्यसपछि गएर जो मान्छेले सही हस्ताक्षर गरेको होइन भनेको छ उसको नाम आइरहेछ। त्यस कारणले प्रमाणीकरण गरिसकेपछि 40% पुगेपछिको प्रक्रियामा गर्नलाई के आपत्ति छ? त विधानले त्यो कुरा स्वीकार गर्नुपर्छ, तयार हुनुपर्छ।
अब तपाईँहरू 40% हस्ताक्षर प्रमाणीकरणतर्फ जाने, विशेष महाधिवेशनतर्फ जाने हो भने काङ्ग्रेस फुट्दैन?
काङ्ग्रेस फुट्दैन। विधानमा भएको कुरा, विधानमा जुन कुरा उल्लेख छ, विधानमा भएको कुरालाई प्रयोग गर्दा पार्टी फुट्ने कुरा हुँदैन नि। विधानमा लेखिया छ, यदि पार्टी फुट्छ भन्ने नै भए पार्टी फुटाउनको लागि विधान बनाएको होइन। पार्टीमा त ठुलो बनाउनलाई, पार्टी सशक्त बनाउनको लागि, पार्टीलाई राम्रो बनाउनको लागि विधान बनाइएको, त्यो विधानअनुसार चल्ने। त्यस कारणले विधानमा भएको कुरा प्रयोग हुँदाखेरि पार्टी फुट्ने कुरातिर हुँदै जाँदैन।
तर त्यसले स्पष्ट त दुई खेमामा विभाजित हुन्छ नि काङ्ग्रेस त।
विभाजित त अहिले हस्ताक्षर प्रक्रियाले पनि हस्ताक्षर गर्ने नगर्ने भन्ने कुरा एक खालको डिमार्केसन, महामन्त्रीहरूले आह्वान गरेर एउटा डिमार्केसन त बनाइसक्नु भएको छ, त्यसले नै एउटा डिमार्केसन बनाएको छ। त्यो डिमार्केसनलाई हामीले त मेटाउनुपर्छ भन्नेमा छ। हामीले यो हिसाबले नगर्नुहोस्, तपाईँहरूले जुन गर्दै हुनुहुन्छ त्यो गर्ने कुरा गलत भयो है। महामन्त्रीहरूले एउटा अफिसियल महामन्त्री भनेको कार्यालयको सचिवालयको प्रमुख हो, उहाँहरूले नै आह्वान गरेर गर्नु राम्रो भएन भने त हामीले बारम्बार केन्द्रीय समितिको बैठकमा भनेका छौँ, सबै ठाउँमा भनेका छौँ। हाम्रो आग्रह अझै पनि छ, उहाँहरूले अझै पनि यो कुरालाई हामीले मिस्टेक गरेछौँ भनेर फिर्ता गरेर सबैलाई नियमित महाधिवेशन प्रक्रियामा लैजाँदा राम्रो हुन्छ। उहाँहरूले नियमित प्रक्रियामा लैजाने कुरामा उहाँहरू अगाडि बढ्नुहुन्छ भने हामीलाई त विश्वास छ, अझै पनि विश्वास छ। किनभने भोलि हाम्रो केन्द्रीय
तपाईँहरूले खोजे नियमित महाधिवेशन चुनाव अघि कि पछि?
चुनाव अघि र चुनाव पछि भन्दा पनि नियमित अधिवेशन भनेको, नियमित महाधिवेशन भनेको सबै प्रक्रिया पुरा गरेर वार्ड क्रियाशील सदस्यता वितरणदेखि वार्ड तहको निर्वाचनबाट सबै तहको निर्वाचन गरेर गरिने हो। त्यो यदि फागुन 21 मा चुनाव भयो भने त्यो अगाडि भ्याइँदैन कि भन्ने कुरा हो। होइन, चुनाव पछि जाने अवस्था भने त हामीले कन्टिन्यू महाधिवेशन गर्न सक्छौँ। त्यसमा राष्ट्रिय चुनावको राष्ट्रिय महत्त्वको कुरालाई पहिले प्रायोरिटी दिउँ भन्ने हाम्रो अहिलेको कुरा हो। यदि चुनावको कुरा गयो भने त हामी त नियमित महाधिवेशन सबै प्रक्रिया पुरा गरेर अधिवेशन हो, चुनाव अघि र पछि भन्ने सवाल होइन।
अब तपाईँले भन्नुभयो विशेष महाधिवेशन यदि हुन्छ भने हामी सहभागी हुन्छौँ भन्नुभयो, तर केन्द्रीय समितिमै थुप्रै केन्द्रीय सदस्य र केही पदाधिकारीको कुरा हामी के सुन्दैछौँ भने नियमित महाधिवेशन छोडेर विशेष महाधिवेशन गर्ने हो भने हामी नोट अफ डिसेन्ट लेख्छौँ।
अब यो विषयमा मलाई के लाग्छ भने सबैजनाको माग नियमित महाधिवेशन हो। नेपाली काङ्ग्रेसले आफ्नो अवधि, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको र सबै तहको पदावधि 4 वर्षको हुन्छ। 4 वर्ष हाम्रो तल्लो तहबाट हाम्रो 4 कतिको पुगिसकेका छ। केन्द्रीय समितिको 4 वर्ष मङ्सिरको 26, 24, 25, 26 हो, 27, 28 गते हाम्रो अवधि पुग्छ। त्यस कारणले हाम्रो अवधि पुग्ने बेलामा नै अधिवेशन भइदिएको भए, महाधिवेशन भइदिएको भए सबैभन्दा राम्रो कुरा हुन्थ्यो। त्यो किन भएन भन्दा त्यो हिजोको परिस्थितिले काम नगरेर भएन। हामीले प्रारम्भिक काम पनि हामीले क्रियाशील सदस्यता नवीकरण गर्ने कुरा हाम्रो प्रोसेसमा चलिरहेछ। अहिले नवीकरणको कुरा भइरहेछ।
र हामीले नयाँ सदस्यता वितरण गरेकै छैनौँ, सुरु गरेका छैनौँ भने नयाँ सदस्यता वितरण गर्ने, नवीकरणलाई सबैलाई एकमुष्ट राखेर ती सबैमा छानबिन गरेर त्यसपछि केन्द्रले क्रियाशील सदस्यता स्वीकृत गरिसकेपछि मात्र बल्ल तपाईँको हाम्रो वार्डदेखिको प्रक्रिया सुरु हुन्छ। र काङ्ग्रेसले सबै आफ्ना पार्टीले आफ्ना सबै प्रतिनिधिहरू, क्रियाशील सदस्यहरू सबै बनाइसकेपछि हाम्रो निर्वाचन समिति छ, निर्वाचन समितिलाई पार्टीले हस्तान्तरण गर्छ र निर्वाचन समितिले निष्पक्ष किसिमले उनीहरूले आफ्नो सेड्युल बनाएर निष्पक्ष किसिमले हाम्रो महाधिवेशन वार्ड तहदेखि सुरु गर्छन्। त्यस कारणले नियमित यदि गरिदिएको भए, टाइममा जसको जिम्मेदारी जे हो त्यसले पुरा गरिदिएको भए मलाई लाग्छ अहिले हामी नियमित अधिवेशन हुन्थ्यौँ। नियमित अधिवेशन नभएर तपाईँको अहिले उहाँहरूले किन विशेषको कुरा गर्नुभएको छ, उहाँहरूले नबुझेर गर्नुभएको हो कि या जानी जानी अथवा बुझी बुझिकन यो गर्दै हुनुहुन्छ भने त्यसमा केही कुरा हुनसक्छ। त्यो भित्रको मनसाय के हो उहाँहरूलाई पनि थाहा होला। हामीले त्यो गर्न आवश्यक थिएन विशेष भन्ने हो र विशेष फेरि विधानले तोके अनुसार भएको हुनाले, विधानमा व्यवस्था भएको हुनाले विशेष महाधिवेशनसँग तर्सिनु पर्ने कुरा पनि छैन।
यो सदस्यता नवीकरण र सदस्यता वितरणको जिम्मा कसको हो?
सदस्यता नवीकरण र सदस्यता वितरण गर्ने हाम्रो सबै निकाय छन्, तल्लो तहले गर्ने हो र त्यस वार्ड तहले सदस्य क्रियाशील सदस्यता भर्ने पहिलो तह हाम्रो प्रारम्भिक तह भनेको वार्ड समिति हो, वार्ड समितिले भर्ने हो र त्यो सबै केन्द्रले त्यहाँ पठाउने हो। र त्यसलाई हेर्नको लागि एउटा सुपर बोडी पार्टीको विधानमा के व्यवस्था छ भने क्रियाशील सदस्यता व्यवस्थापन समिति भन्ने एउटा केन्द्रीय महामन्त्रीको संयोजकत्वमा अहिले हाम्रो पार्टीका 3 जना सदस्य हुनुहुन्छ, महामन्त्री त्यसको संयोजक हुनुहुन्छ। त्यसले सबैलाई क्रियाशील सदस्य कसलाई दिने, कसलाई नदिने, कसो गर्ने, के गर्ने र तल जिल्लालाई, क्षेत्रलाई, प्रदेशलाई, त्यसपछि गएर वार्ड तहसम्म काम भएको छ छैन त्यसलाई अगाडि बढाउने, सक्रिय बढाउने र क्रियाशील सदस्य भर्नुहोस् र भरेर पठाउनुहोस् भनेर सबै कुरा गर्ने जिम्मेदारी, त्यो जिम्मेदारी, त्यो दायित्व केन्द्रीय क्रियाशील सदस्यता व्यवस्थापन समितिको। क्रियाशील सदस्य व्यवस्थापन समितिले भर्ने होइन, तर तलको ऊ मातहतको सबै केन्द्रले त्यसलाई ताकेता गर्ने हो। तर ताकेता गर्ने कुरामा उहाँहरू कमजोरी हुन् त।
त्यो जिल्ला समिति, क्षेत्रीय समितिहरूको काम हो।
उहाँ हुँदै जिल्ला वार्डको काम हो। क्रियाशील भर्ने भनेको प्रारम्भिक काम हाम्रो वार्ड समितिबाट हुन्छ। वार्ड समिति
तर यसमा सम्पूर्ण दोष त यहाँ महामन्त्रीलाई दिँदैछ।
होइन, त्यो त सबै
अहिले के भन्छन् भने महामन्त्रीले आफ्नो काम गर्नु पर्यो नि, क्रियाशील सदस्यता नवीकरण छैन, वितरण छैन, आफ्नो काम समयमा नसक्ने अनि विशेष महाधिवेशनको कुरा गर्ने भनेर उनलाई प्रश्न गर्ने।
हो
तर यो काम त तपाईँकै कुरा सुन्दा पनि ओडादेखि रहेछ नि त, ओडाको काम रहेछ, जिल्लाको काम रहेछ, क्षेत्रको काम रहेछ, अनि महामन्त्रीलाई किन दोष दिने?
होइन, वडालाई, क्षेत्रलाई, जिल्लालाई ताकेता गर्ने त्यसरी त तपाईँको तल्लो मातहत सबै केन्द्रको मातहतमा हो नि त। केन्द्रले ताकेता गरेर उनीहरूलाई एक्टिभ गराउनु पर्यो। केन्द्रीय क्रियाशील व्यवस्थापन समिति संयोजक मात्रै सक्रिय भएर एकदमै ओभर सक्रिय भएर पनि भएन कि आफ्नो मातहतका निकायलाई सक्रिय वडा तहदेखि सबैलाई सक्रिय बनाउनु पर्यो। क्रियाशील भर्नुहोस्, पठाउनुहोस् भन्न पर्यो। त्यसपछि गएर सबै कुरा तल्लो तहलाई पनि के भने सक्रिय बनाउने जिम्मेदारी उहाँको हो। उहाँहरू त के भने एक किसिमले नेतृत्व तहमा भएको मान्छे त सबै जिम्मेदारी लिनुपर्छ, जवाफदेही दिनुपर्छ नि त।
उहाँको क्वेसन के छ भने हल अड्काउने काम भयो, महामन्त्रीलाई दोष दिएर केन्द्रीय सदस्यहरू, सांसदहरू, केन्द्रका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता टुङ्ग्याउने काम गरे त? उहाँको प्रश्न छ। जसरी उहाँले आफ्नो निर्वाचन क्षेत्रमा टुङ्ग्याउनु भयो, बाँकी सदस्यहरूले त्यसै गरी टुङ्ग्याउनु भयो त?
उहाँहरूले त्यो कुरा भन्नुभएको मैले पनि सुने र उहाँले को कोले कहाँ कहाँ हलो अड्काउनु भयो भनेर उहाँले कति ताकेता गर्नुभयो त? एकमुष्ट होलसेलमा ताकेता गर्ने कुरा, होलसेलमा अड्काउने भन्ने कुरा त ल मानव भन्नुभयो, त्यस्तो भए पनि होला। तर उहाँले को कोलाई भन्नुभयो त? को को, जस्तो म केन्द्रीय सदस्य, मैले कहाँनिर हलो अड्काएँ अथवा हाम्रो जिल्लामा कहाँनिर हलो अड्कियो भन्ने कुरा त त्यो कुरा जिल्लालाई भन्ने उहाँले जसलाई तपाईँको ताकेता गर्नु उसलाई गरेर अनि म केन्द्रीय सदस्य मलाई ल तपाईँको जिल्लामा यस्तो छ, तपाईँले हेरिदिनुहोस् केन्द्रीय सदस्यज्यू भनेर उहाँले भन्दाखेरि त हुन्थ्यो, कोही भन्नुभएको छैन, उहाँले अरूलाई पनि भन्नुभएको छैन, अरूलाई थाहा होला। त्यस कारणले उहाँले त आफूले मानेनन् रे, हलो अड्काए रे, कुनै जिल्लाले अथवा कुनै क्षेत्रले अथवा कुनै वार्डले मानेन रे, तर नमानेपछि त्यसको समाधान त त्यहीँ खोज्नु पऱ्यो नि त। वार्डले मानेन भने त्यो वार्डले किन मानेन भनेर खोज्नु पऱ्यो नि त। र सम्बन्धित जिल्लाको केन्द्रीय सदस्य कतिजनालाई भन्नुभयो त? त्यो उहाँलाई मात्र थाहा भएर भएन नि त। उहाँले त्यो कुरो उहाँकोमा गर्नुभयो, उहाँ आफूलाई थाहा भयो, आफ्नोमा गर्नुभयो होला, त्यसमा मैले केही भन्नु छैन। तर हाम्रोमा कुनले मानेन, जिल्लाले मानेन, क्षेत्रले मानेन, प्रदेशले मानेन अथवा वार्डले मानेन, ए यहाँ मानेन केन्द्रीय सदस्यज्यू यसलाई यहाँ भनिदिनु पऱ्यो, यहाँनिर गर्नु पऱ्यो, मौखिक भने पनि भयो, मौखिक नभने लिखितै गर्न पनि सकिने भयो, त्यो त गर्न सकिन्थ्यो नि, त्यो त गर्नु भएको छैन नि त।
अब यो गगन थापा लगायत उहाँको टिमलाई कार्यवाहक सभापति पूर्णबहादुर खड्काको मौन समर्थन हो, किनभने बैठकमा त्यस्तै देखियो कि
अब त्यो कुरा उहाँलाई उहाँको समर्थन भन्ने कुरा म त्यो दुईटाभन्दा निरपेक्ष भएँ, किनभने मसँग जोडिएको कुरा भए मैले भन्न सक्ने भएँ। उहाँको समर्थन छ कि छैन अथवा उहाँको के छ त्यही छु।
होइन, तपाईँ त त्यहाँ हुनुहुन्छ नि,
तर यस्तो तर के भने उहाँ
रोक्ने प्रयत्न पनि भएन। जस्तो सभापति शेरबहादुर देउवाले बैठक चलाउँदा हामीहरू पनि देख्थ्यौँ, कतिपय बैठक तपाईँहरूका लाइभ पनि हुन्थे। शेरबहादुर देउवाले कुनै चिजहरू आपत्तिजनक भयो, त्यहाँ विवादास्पद कुराहरू भयो, विधि विधानसँग नमिल्ने कुरा भयो, आफ्नो हैसियत ओहदाभन्दा ठुला कुराहरू भए, पार्टीको निर्णयभन्दा व्यक्तिगत विचारहरू बढी आउन थाल्यो भने शेरबहादुर देउवाले ठाउँको ठाउँ हस्तक्षेप गर्नुहुन्थ्यो। तर त्यहाँ पूर्णबहादुर खड्का हाँसेर बस्नु भएको छ कि झन् प्रोत्साहन गरे जस्तो।
अब त्यो उहाँको कार्यक्षमता, उहाँको जे कुरा भयो त्यो उहाँसँग सम्बन्धित कुरा हो। उहाँले कुन रूपमा प्रस्तुत हुनुभयो, उहाँले कति कार्यदक्षता कार्यक्षमता देखाउनु भयो भन्ने कुरा उहाँसँग सम्बन्धित भयो। के भयो के भएन भन्ने मैले पनि त्यो कुरा महसुस मात्रै गर्ने, मैले उहाँको तर्फबाट मैले भन्न पनि अलिकति के भने मिल्न पनि मिलेन, मैले भन्न पनि सक्दिनँ। तर के भएको छ भन्ने आखिर त अब त्यहाँको त सबै बाहिर आइरहेछ। अब कतिपय त अब बोलेको जिम्मेदार पदाधिकारी बोलेको बाहिर पनि आइरहेछ, लाइभै आइरहेछ होइन, हामीले बोलेको पनि कसैले रेकर्ड गरेर बाहिर हालिदिएको छ। तर उहाँको के छ भन्ने कुरा उहाँहरू बिचको कुरालाई एकचोटि उहाँहरूसँग कुरा गर्नुपर्छ। मैले त्यति व्याख्या गर्नु, मैले भन्नु त्यति सान्दर्भिक हुन्न जस्तो लाग्छ मलाई।
यो काङ्ग्रेस बैठकमा पनि निकै नोकझोक पनि पर्यो है, आरोप प्रत्यारोप, एकअर्कालाई देखाइदिने किसिमका धम्कीहरू, हो हल्ला, अब कुनै पदाधिकारीलाई दुई दुई पटक बोल्न दिइने, कसैलाई बोल्न नदिइने, यो अलिकति अराजक त्यस्तो किसिमको देखियो नि काङ्ग्रेसको बैठकमा।
हिजो अलिकति त्यो एउटा देखियो। अब एकजना सहमहामन्त्री उहाँ पहिले बोलिसक्नु भएको थियो, आफ्नो विचार राखिसक्नु भएको थियो र पछि फेरि उहाँले हिजो उहाँकै जिल्लासँग सम्बन्धित अर्को सहमहामन्त्री बोलिसकेपछि केही कुरामा उहाँको अब चित्त बुझेन होला अथवा उहाँले थप भन्नुपर्ने भयो होला। त्यस कारणले उहाँले अब समय मागेर गर्नु, म त त्यो बेला देखिनँ, समय मागेर गर्नुभयो या सिधै गएर बोल्नुभयो र उहाँले बोल्नुभयो। बोल्ने क्रममा अलिकति उहाँले बोलेका शब्दमा पनि अलिकति त्यहाँ टिका टिप्पणी भयो। त्यो शब्दको उहाँले हजुर उहाँले बोलेको विषयमा पनि केही विवादका कुराहरू बैठकका सदस्य साथीहरूले गर्नुभयो।
फर्मुला मन्सुर,
त्यसपछि गएर उहाँ बोल्नै दिने कुरामा पनि साथीहरूले केही अब्जेक्सनहरूको हाउ गरेको कुरा त्यहाँ सुनिन्थ्यो। तर त्यसमा अब गम्भीर रूपमा के उहाँले अनुमति दिएर बोल्नुभएको कि अनुमति दिनुभएको होइन भन्ने त्यो कुरा पनि अब उहाँसँगै जानकारी लिनुपर्छ। म लिएर हजुरलाई खबर गरौँला।
यो सिटौला र गगनका बीच पनि खुब नोकझोक पर्यो होइन?
अब उहाँहरूको बिचमा अब नोकझोक भन्ने कुरा भन्दा पनि मलाई लाग्छ उहाँहरूको एकले अर्काको भाषा उहाँहरूले जसरी बुझ्नुहुन्छ मैले त्यो भाषा बुझ्दिनँ। त्यस कारणले अब त्यसलाई के भनिन्छ भन्ने हिसाबमा अलिकति के भने केही न केही अब त्यो कुरा अब उहाँ
सिटौलाले हप्काउनु भयो नि गगन थापालाई, पछि उहाँले आफूले बोलेको कुरा फिर्ता लिनुभयो।
अब हजुरले त्यो रूपमा लिनुभयो। अब गगनजीले कसरी लिनुभएको छ, सिटौलाजीले कसरी लिनुभएको छ, उहाँले लिएको उहाँहरूको आफ्नो आफ्नो लिने कुरामा भर पर्छ। त्यसमा मैले त्यो विषयमा के भन्नु।
जस्तो यो काङ्ग्रेसको बैठकमा नेताहरूले आफ्नो पोजिसन लिइरहेका छन्, अब सभापतिको एउटा दाबी गर्ने डाक्टर शेखर कोइराला पनि हुनुहुन्छ, उहाँको भूमिका कस्तो लाग्यो?
शेखर कोइराला लगभग हामी अघि पछि त्यही नजिकै बसिरहेको हुन्छ, उहाँले गम्भीर भएर सुनिरहनु भएको छ। उहाँको अब प्रतिक्रिया के छ भन्ने कुरा त अब सार्वजनिक सञ्चार माध्यममा आएर हामीले थाहा पाउने कुरा हो। र अब उहाँ एकदम हेर्दा सबै हिसाबले हेर्दाखेरि भला आदमी, एकदम गम्भीर शालीन रूपमा देखिनुहुन्छ। मैले त त्यति मात्रै देखाएको छु उहाँलाई।
उहाँले चाहिँ यो महाधिवेशनका विषयमा कुनै स्ट्यान्ड लिनुभएको पाउनु भएन
उहाँले त्यस्तो अब स्ट्यान्ड लिएको हुनाले उहाँले अब साथीभाइहरूसँग छलफल गरिनु भएको छ भन्ने कुराहरू मिडिया न्युज मिडियाहरूमा थाहा पाइन्छ। र उहाँले अब के गर्नुभएको छ, के छ उहाँको स्ट्यान्ड भन्ने कुरा अझै खासै त्यसरी बाहिर मैले औपचारिक रूपमा पार्टीको बैठकमा उहाँले त्यसरी राख्नु भएको छ र सुरुमै बोल्नुभएको थियो। एकदम गम्भीर भएर सुनिरहनुहुन्छ, मैले हेरिरहेको हुन्छु, सबैले वाच उहाँलाई गरिरहेको हुन्छन्।
कि चाहिँ उहाँको चाहिँ यो धमिलो पानीमा माछा मार्ने खेल हो?
खोइ के होला अब राजनीतिमा अलिकति त्यो पनि हुन्छ होला, तर के हो भन्ने कुरा मैले यसै भन्न सकिनँ उहाँको विषयमा।
तर तपाईँले त बैठकमा गगन विश्वहरूको आलोचनै गर्नुभयो, तपाईँ चाहिँ क्लियर कट त्यसरी एकदम आफ्नो विचार स्पष्टता राख्नुभयो तपाईँले।
मैले गगन र विश्वको होइन, नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूहरूको बारेमा मैले कुरा राखेको हुँ। नेपाली काङ्ग्रेसको गगन र विश्व त मेरो साथीहरू हुनुहुन्छ, उमेरमा तलमाथि एक दुई वर्ष तलमाथि को को कता होला त्यसमा नजाउँ, साथी नै हुनुहुन्छ र व्यक्तिगत हिसाबमा गगनसँग अथवा विश्वप्रकाशसँग मैले त्यो गर्नुपर्ने छैन। मैले खोजेको के हो भने पदीय जिम्मेदारीको कुरा गरेको हुँ। आफ्नो पद अनुसारको दायित्व निर्वाह भयो कि भएन, कर्म गर्न पर्यो, काम गर्न पर्यो, काम गरेपछि त्यो पदको बल्ल मर्यादा हुन्छ। जब पद छ काम गरिँदैन भने त्यो पदको मर्यादा हुँदैन। त्यस कारणले त्यो पद लिइराख्नु र त्यो काम नगरेपछि त्यो पदले आफूलाई असफल पनि बनाउँछ। त्यस कारणले मैले उहाँहरूले पनि तपाईँहरूको त्यो पद मैले उहाँहरूलाई व्यक्तिगत रूपमा भनेको होइन, महामन्त्री पद जसले लिनुभएको छ, पदीय जिम्मेवारी जसको छ, तपाईँहरूले आफ्नो दायित्व निर्वाह गर्नु भएन। त्यो दायित्व निर्वाह नगरेका कारणले किन गर्नु भएन भन्दा उहाँहरूले स्पष्टीकरण आफै दिनुभएको छ। यो कुरा यसमा पनि मिल्ने, यसमा पनि मिल्ने गल्ती थियो, यसमा पनि मिलेर गर्ने गल्ती थियो, यसमा पनि मिलेर गर्ने गल्ती थियो, यो उहाँ कारण आफै दिनुभएको छ। उहाँहरूले जे कुरामा स्ट्यान्ड गर्नुपर्ने थियो पार्टीलाई राम्रो बनाउनको लागि, त्यो पार्टीको विधानमा उल्लेख भएको महामन्त्रीको काम कर्तव्य र अधिकारभित्र स्वतन्त्र रूपमा उहाँले जुन अधिकार प्रयोग गर्न पाउने उहाँसँग त्यो राइट्स थियो विधान त त्यो कुरालाई प्रयोग गर्नु भएन, उहाँले मिलेमतोमा गर्नुभयो। के के कुरा उहाँले आफूले भन्न मिल्ने कुरा त भन्नुभयो, भन्न नमिल्ने कुराहरू कतिपय कुरामा उहाँले के के मिलेमतो गर्नुभयो भने त्यो पछि आउला, अरूले टिका टिप्पणी गर्लान्, सामाजिक सञ्जालमा सार्वजनिक सञ्चार माध्यममा आउलान्, तर उहाँहरूको पदीय दायित्व निर्वाह नगरेको कुरो मैले उठाएको हुँ र उहाँहरूले पदीय दायित्व निर्वाह गर्नुभएको होइन। त्यस कारणले हाम्रो नियमित अधिवेशन महाधिवेशन हुन नसक्नुपछि उहाँहरूले महामन्त्रीले आफ्नो पदीय दायित्व निर्वाह नगरेको कारणले समयमा हुन नसकेको त्यो म प्रष्ट रूपमा सप्रमाण मैले भनेको बोल्दाखेरि मैले आफ्नो तथ्यसहित भनेको र म अहिले पनि त्यही कुरा भन्छु।
अब यो पदीय भूमिका निर्वाह नगरेको हो कि नसकेको हो कि सक्षमता नभएको हो कि उनीहरू असक्षम भएका हुन् कि के हो?
अब मलाई त हजुरले यो भनेको कुरामा मलाई अलिकति के याद छ, डाक्टर मिनेन्द्र रिजालले बोल्ने बेलामा 4 महिना छ, फागुनसम्म दुईवटा महामन्त्रीलाई जिम्मा दियौँ। उहाँहरूलाई हामीले 15-20 वर्ष जिम्मा दिने नेता बनाउने सोचमा थियौँ। उहाँहरूको सबै काम कारबाहीले 4 महिनामै टेस्ट हुन्छ भनेपछि 4 महिना दिउँ भनेर भन्नुभएको थियो। अब कतै तपाईँले भने जस्तै, तपाईँको प्रश्न जस्तै उहाँहरूले नगरेको भन्दा नसकेको हो कि भन्ने कुरा पनि उहाँले त्यो हिजो अस्तिमा आफू बोल्ने बेलामा राखेको कुराले कतै त्यो पनि झल्को दिन्छ कि जस्तो लाग्छ मलाई।
महामन्त्रीहरू असक्षम देखिए, असफल भए।
अब उहाँहरूले अब गर्नुपर्ने थियो, किनभने मान्छेलाई पद र आफ्नो कार्यक्षमता र पदको कुरामा म्याचिङ नभएको हो कि त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ धेरै पढेको मान्छेले सानो तहको जागिर खान अलि सक्दैन नि, त्योभन्दा धेरै बुद्धि भएको मान्छेलाई अलि सानो पद भयो कि जस्तो पनि लाग्छ।
शेरबहादुर देउवालाई उहाँहरूले त पटक पटक दोष दिइरहनुहुन्थ्यो, त्यो दोष दिनु चाहिँ गलत थियो भन्ने प्रमाणित भयो होइन?
अब शेरबहादुर देउवालाई दोष पनि दिइरहनुहुन्थ्यो, तर के भने शेरबहादुर देउवासँग मिलेरै सबै काम पनि त गर्नुभएको थियो। उहाँहरूले जे कुरामा टिका टिप्पणी गर्नुहुन्थ्यो, जे कुरा औँलाउनुहुन्थ्यो, त्यो कुरामा स्ट्यान्ड गर्न किन सक्नु भएन, उहाँ किन चुक्नुभयो? शेरबहादुर देउवासँग उहाँले राखेका कुरामा उहाँहरूले स्ट्यान्ड गरेर शेरबहादुर देउवासँग वार्की पार गर्न किन सक्नु भएन? अब शेरबहादुर देउवाले अहिले छोडिसकेपछि, कार्यभाग दिइसकेपछि शेरबहादुर देउवापछि आफ्नो तुस पोख्नु कुनै औचित्य छैन, कुनै तुक छैन। हिजो शेरबहादुर देउवाले कार्यभाग नदिँदै, अहिले त धेरै परिस्थिति फेरियो, शेरबहादुर देउवाले कार्यभाग दिनुभएको छ। अत्यन्त गम्भीर रूपमा उहाँले केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गरेर, राष्ट्रको बारेमा सम्बोधन गरेर, निर्वाचनको कुरालाई जोडेर उहाँले यति मर्मस्पर्शी सम्बोधन गरेर उहाँले केन्द्रीय समितिको बैठकमा उहाँले कार्यभाग दिनुभयो हो। उहाँहरूले हाम्रो महामन्त्रीजीहरूले शेरबहादुर देउवा सभापति भएकै बेलामा, एक्टिभ सभापति भएकै बेलामा उहाँहरूले त्यो कुरा गर्न सकेको भए, त्यो आरोप अथवा त्यो कुरा उठाउन सकेको भए बल्ल मैले मान्थेँ। कार्यभाग दिइसक्नुभयो, कार्यभाग पूर्णबहादुर खड्का हुनुहुन्छ। अब उहाँले शेरबहादुर देउवाको विषयमा कुरा गर्नु भनेको त्यो कुनै तुक छैन, त्यो कुराले कुनै अर्थ राख्दैन।
उहाँले त यतिसम्म भन्नुभयो कि शेरबहादुर देउवालाई उहाँले यो तपाईँको प्राइभेट कम्पनी होइन भनेर मैले शेरबहादुर देउवालाई भने एमालेसँग सहकार्य गर्दाखेरि भनेर उहाँले बडो गर्वका साथ भन्नुभयो।
त्यो उहाँले हिस्सा लिनको लागि भन्नुभयो, प्राइभेट कम्पनीमा आफ्नो हिस्सालाई सुरक्षित गर्नलाई भन्नुभएको। उहाँले त्यो भनेर काङ्ग्रेस पार्टीको पक्षमा, काङ्ग्रेस पार्टीका कार्यकर्ताको पक्षमा, काङ्ग्रेस पार्टीका सदस्यको पक्षमा र काङ्ग्रेस पार्टीको सङ्गठनलाई मजबुत बनाउनलाई उहाँले भनेको भए त्यो त देखिन्थ्यो नि त। उहाँले सम्झौता गर्नुभयो, त्यो हिस्साको लागि गर्नुभयो, हिस्सा कति लिनुभयो भन्ने कुरा त भोलि समयले बताउला।
अब शेरबहादुर देउवा सिङ्गापुरबाट फर्किएपछि तपाईँहरूको महाधिवेशन सम्बन्धी निर्णय हुन्छ त? किनभने अहिलेसम्म त शेरबहादुर देउवा बिना नेपाली काङ्ग्रेसले एउटा पनि निर्णय गर्न सक्दैन भन्ने कुरा त छर्लङ्ग भयो, जति डिफेन्ड गरे पनि। अब देउवा आउँदै हुनुहुन्छ, सम्भवतः आजै पुग्नुहुन्छ, अनि देउवा फर्किसकेपछि अनि मात्रै काङ्ग्रेसले निर्णय गर्ने हो?
मलाई लाग्छ आदरणीय सभापतिले शेरबहादुर देउवाले आफ्नो सबै कुराहरू ल तपाईँहरूले गर्नुहोस्, मिलेर गर्नुहोस् भनेर उहाँले जिम्मेदारी दिएर छोडेर जानुभएको। मलाई लाग्छ शेरबहादुर देउवाको त्यही निर्देशन बमोजिम हाम्रो कार्यवाहक सभापतिजीले त्यो कुरालाई मिलाएर उहाँलाई इन्भल्भ नगरिकन मलाई लाग्छ हामी हाम्रो एउटा पार्टीको सहमतिमा पुग्न सक्छ, पुग्छ भन्ने नै मलाई लाग्छ। त्यस कारणले यसमा शेरबहादुर देउवालाई अहिले जोडिहाल्न पर्ने, शेरबहादुर देउवा नभइकन भएन भन्ने कुरा हामीले उल्लेख गर्नुपर्ने जस्तो मलाई लाग्दैन। त्यो कुरा उहाँले दिएको जिम्मेवारी त पुरा गरिरहनुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्न। बैठक लगभग अब पदाधिकारीहरू बोल्ने क्रम सकिएको छ। अब भोलि शनिबार 2 बजे बैठक छ, कार्यवाहक सभापतिले आफ्नो बोल्ने पालो पनि छ।
समाधान कसरी हुन्छ, के हुन्छ भन्ने कुरा त मलाई लाग्छ उहाँको इन्भल्भमेन्टभन्दा बाहिरै उहाँले दिएको जिम्मेदारी पुरा गरेर उहाँहरूले प्रस्तुत गर्नुहुन्छ भन्ने हामीले त त्यो विश्वास गर्छौँ।
ठिक छ, महाधिवेशन कुनै न कुनै समय काङ्ग्रेसको हुन्छ, अगाडि पछाडि जेसुकै भए पनि। काङ्ग्रेसमा अर्को एउटा चोइसको विषय के छ भने सभापतिको। अब गगन थापाले जो यत्रो कसरत गर्दै हुनुहुन्छ सभापति बन्नकै लागि हो, यसमा कुनै दुईमत छैन। डाक्टर शेखर कोइराला पनि वर्षौँ भइसक्यो उहाँ सभापतिको दौडमा हुनुहुन्छ। अब तेस्रो व्यक्ति खुलेर त आएका छैनन्, तर उनीहरूका कोठे बैठकहरू चलिरहेको हामी पाउँछौँ। अब तपाईँको दृष्टिमा काङ्ग्रेसका सभापति को हुनुपर्छ?
अब नेपाली काङ्ग्रेसको सभापति वास्तवमा यो गम्भीर विषय हो। यो पद भनेको गरिमामय पद हो। नेपाली काङ्ग्रेसको अब हुने सभापतिले इतिहासलाई पनि जोड्न सक्नुपर्छ र भविष्य पनि देखाउन सक्नुपर्छ। वर्तमानमा त्यो पृष्ठभूमि भएको मान्छे मात्रै इतिहासलाई पनि जोड्ने, काङ्ग्रेसमा न्यायको आवश्यकता छ, न्यायोचित वितरणको कुरा काङ्ग्रेसभित्रको समस्या हो। काङ्ग्रेसको इतिहासले काङ्ग्रेसमा धेरै नेताहरूले कुर्बानी गरेका छन्, जेल नेलदेखि लिएर धेरैको घरवास सबै भएको छ। त्यसकारणले इतिहासका धेरै कालखण्डहरूलाई पुस्तौँ पुस्ता काङ्ग्रेसमा लाएर जुन गुमाएका छन् ती सबैलाई पनि स्मरण गर्ने र वर्तमान धरातल मुलुकको राजनीतिक परिवेशलाई राम्रोसँग बुझेर भोलि भविष्यमा यो मान्छेले राम्रो गर्न सक्छ भन्ने विश्वास दिलाउन सक्ने, इतिहासलाई पनि हेरेको, इतिहास पनि भएको र वर्तमानमा कुनै छवि कहीँ कतै टिकाटिप आर्थिक रूपमा सुशासनको रूपमा तपाईँको कहीँ कतै टिका टिप्पणीमा नआएको मान्छे, कुनै पनि ब्लेम नभएको मान्छे, सानातिना कुरामा पनि नफसेको मान्छे, त्यस्तो खालको मान्छे जसले भविष्य देखाउन सक्छ काङ्ग्रेसमा। अब भनेको अब हामीले विगतका कुरालाई स्मरण गरेर भविष्यलाई निर्धारण भविष्यको मार्गचित्र कोर्न सक्ने मान्छे नै नेपाली काङ्ग्रेस सभापति हुनुपर्छ। त्यो कोले आफूलाई प्रस्तुत गर्न सक्छ, त्यो प्रस्तुत गर्न सक्ने इतिहास भएको मान्छे पनि चाहियो।
अब त तपाईँहरूले भन्नु पर्यो, तपाईँहरूको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा यत्रो घनीभूत छलफल भइसक्यो, भित्रभित्र नेताहरूको अंश अंश कुराहरू सबै आइसके, तपाईँले पनि आफ्नो कुरा राखिसक्नुभयो। यदि काङ्ग्रेसलाई सही मार्गमा लैजाने हो भने अब सही पात्रको पनि सही समयमा छनौट हुनु पर्यो। तपाईँले अहिले बोलेको कुरा विभिन्न काङ्ग्रेसका कार्यकर्ता प्रतिनिधिहरूले पनि सुन्छन् अनि थाहा पाउनु परेन? यस्तो व्यक्ति भनेपछि त त्यो त सबलाई थाहा भएकै कुरा हो नि।
अब मैले अहिले तत्काल अङ्कलन गरेको तपाईँको हामी अब फागुन 21 को चुनाव जुन छ त्यो चुनावको लागि हामीले अब सभापतिजीले जिम्मेदारी दिनुभएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का जो पहिले गृहमन्त्री पनि हुनुभयो, अन्य मन्त्रीहरू पनि हुनुभयो, उपप्रधानमन्त्रीसम्म हुनुभयो, पार्टीमा सदस्य, महामन्त्री, उपसभापति हुँदै अहिले कार्यवाहक हुनुहुन्छ र हामी उहाँको नेतृत्वमा जाँदाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेसले एउटा निष्कलङ्क व्यक्तिको नेतृत्वमा निर्वाचन हाँक्न सक्ने अवस्था हुनसक्छ। र अहिले हामीले
कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा चुनावमा जाँदा राम्रो हुन्छ।
नेतृत्वमा हामीले यो चुनावमा हामी जाँदाखेरि राम्रो हुन्छ, किनभने हामीले सबै कुरा हेर्नु पर्यो। के हेर्नु पर्यो भने त इतिहास पनि हेर्नु पर्यो र वर्तमान पनि हेर्नु पर्यो। भविष्यमा उहाँले विगतको पृष्ठभूमिलाई हेरेर उहाँले राम्रो गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको हितमा छ उहाँका गतिविधि भन्ने कुरालाई हामीले ठम्ब्याउन सक्छौँ। त्यस कारणले अहिले तत्काल काङ्ग्रेसको यो निर्वाचनमा फागुन 21 को घोषित निर्वाचनमा उहाँको लिडरसिपमा हामी जाने हाम्रो सबभन्दा राम्रो बाटो त्यो हुन्छ भन्ने लाग्छ। र त्यसपछि महाधिवेशनले को नेतृत्व ल्याउँछ, को नेतृत्व सबै महाधिवेशन प्रतिनिधिको बिचमा उहाँहरूले प्रस्तुत गरेर उहाँहरूलाई मन जित्न सक्नुहुन्छ। त्यसमा युवा अथवा उमेर गएको उमेर नगएको भन्दा नि उहाँहरूको कार्यक्षमता, जोस जाँगर र क्षमता कसले प्रस्तुत गर्न सक्छ र कसले मन जित्न सक्छ त्यो मानिसलाई नै सभापति बनाउने हो। त्यो अहिले भर्खरै अनुमान गर्न सकिने अवस्था छैन।
गगनको नेतृत्वमा जाँदा के हुन्छ?
त्यो यस्तो उहाँ पनि
किनभने उहाँ युवा हो, यत्रो प्रयत्न पनि गरिलिनु भएको छ, पार्टीमा यत्रो सङ्घर्ष गरिलिनु भएको छ,
अब यस्तो उहाँको मात्रै नाम किन लिनु, उहाँ पनि एकजना
उहाँले आकाङ्क्षा राख्नु भएको छ नि, डाक्टर शेखरले पनि आकाङ्क्षा राख्नु भएको छ, अरू त आकाङ्क्षीका रूपमा देखिएका छैनन्।
उहाँ आकाङ्क्षी हो बस होइन। अब पार्टीमा धेरै साथीहरू अधिवेशन भएर आइसकेपछि आकाङ्क्षा राख्ने साथीहरू निस्किनु होला जस्तो लाग्छ मलाई। मेरो अनुमानमा तपाईँको उहाँहरू जब तपाईँले भनेको दुईजना सँगसँगै अरू नेताहरूले पनि आकाङ्क्षा राख्नुहुन्छ होला, किनभने हाम्रो पार्टीमा महामन्त्री, उपसभापति भएर सरकार चलाएर मन्त्री, उपप्रधानमन्त्री भएर प्रधानमन्त्रीको वेटिङमा, पार्टी सभापतिको वेटिङमा हुने नेताहरू लगभग 4-5 जना हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू कसैले अघिल्लो 13औँ 14औँ महाधिवेशनमा पनि उहाँहरूले प्रतिस्पर्धा गर्नुभएको नेताहरू हुनुहुन्छ।
होइन। त्यस कारणले अब अहिले भर्खरै यतिजना उम्मेदवार हुनुहुन्छ र यस्तो उम्मेदवार नै हुन्छ भन्ने कुरालाई अहिले ठ्याक्कै यकिन गर्न सक्ने अवस्था छैन।
यो पूर्व पदाधिकारीहरूको भूमिका छ नि, जस्तो विमलेन्द्र निधि हुनुहुन्छ, सिटौला हुनुहुन्छ, प्रकाश महत, अब प्रकाशमान सिंह, उहाँहरूको यो कोठे बैठकहरू पनि खुब चल्छ के, शशाङ्क कोइराला होइन, ती मध्येबाट अथवा तिनीहरूलाई काङ्ग्रेसको एउटा नेतृत्व दिइयो भने काङ्ग्रेस रिभाइभ गर्छ कि चाहिँ डेड एक्सपायर औषधि हुने सबै?
अब अघि सुन्नु न, गत 14औं महाधिवेशनमा अहिले तपाईँले लिएका नाममध्येका सबै आफ्नो आफ्नो प्यानल बनाएर निर्वाचनमा जानुभएको थियो महाधिवेशनमा। अब अहिले उहाँहरू एकै ठाउँमा भए पनि फेरि अर्को कुरा, पूर्व पदाधिकारी भनेर नेपाली काङ्ग्रेसको विधानले चिन्दैन। नेपाली काङ्ग्रेसको विधानले चिन्ने भनेको कार्य सम्पादन समिति, केन्द्रीय समिति, महाधिवेशन, त्यसरी चिन्ने हो। त्यसमा पूर्व पदाधिकारीहरू जो हुनुहुन्छ, हिजो प्रतिस्पर्धा गर्नुभयो, उहाँहरू अहिले उहाँहरूको स्वर एउटै स्वर छ र अब त्यसमा स्वर नमिलेका पूर्व पदाधिकारी मिलेर अझ थप हुँदै हुनुहुन्छ उहाँहरू। अब उहाँहरूले उठाएका कुराहरू पनि कतिपय कुराहरू अब जेन्युनै होलान्, कतिपय त्यो त जजमेन्ट गर्न हाम्रो भोलि प्रतिनिधिहरूले जजमेन्ट गर्ने कुरा हो। मलाई लाग्छ उहाँहरूमध्येको पनि प्रतिस्पर्धी फेरि हुनुहुन्छ जस्तो लाग्छ। यसो हेर्दाखेरि उहाँहरूको छाँटकाँट हेर्दाखेरि उहाँहरू फेरि प्रतिस्पर्धामा आउनुहुन्छ जस्तो लाग्छ। किन सभापति लडिसक्नु भएको छ, फेरि कि सदस्य लड्ने कुरा।
शेरबहादुर देउवाको क्यान्डिडेट को भन्ने छ, त्यसको निम्ति उहाँहरू चाहिँ उत्तराधिकारी बन्नको निम्ति प्रयत्नरत हुनुहुन्छ।
अब शेरबहादुर देउवाको क्यान्डिडेट बन्न धेरै लालायित हुनुहुन्छ भन्ने मलाई लाग्छ। अहिले शेरबहादुर देउवालाई जसले सबभन्दा बढी गाली गर्नुभएको छ त्यो शेरबहादुर देउवाले थोरै माया गरेको कारणले उहाँले गाली गर्नुभएको हो। शेरबहादुर देउवाले अलिकति यसो हात पसारेर ए बाबु भन्दा बित्तिकै सबैले गुणगान गाउने हुन्। शेरबहादुर देउवाको मलाई लाग्छ अब आउने 15औं महाधिवेशनमा कसैले पनि गाली गर्दैन, सबैले शेरबहादुर देउवालाई।
गगन थापाले शेरबहादुर देउवाको क्यान्डिडेट बन्न खोज्नुभएको हो।
अब उहाँ खोइ अब उहाँका गतिविधि अस्तिसम्म 22 गतेसम्मका त त्यस्तै देखिन्छन् भन्थे सबैले, 23 र 24मा किन फरक भयो थाहा छैन
देउवा र गगन मिले भन्ने त कुरै थियो।
होइन। त्यो थियो बाहिर सुन्दाखेरि त्यो सुनिन्थ्यो र अब कसलाई बनाउनुहुन्छ शेरबहादुर देउवा क्यान्डिडेट को हुन्छ भन्ने कुरा अब हाम्रो सभापतिजी उपचार गरेर नेपाल फर्केपछि हजुरको पनि निकट सम्बन्ध छ,
नेपाली काङ्ग्रेसको विधान संशोधन गरेर फेरि एकपटक सभापति बनाउने हो।
त्यो इच्छा उहाँले राख्नु भएन। शेरबहादुर देउवाले विधान संशोधन गरेर फेरि उहाँलाई भन्न धेरै साथीहरू जानुभएको रहेछ, उहाँले त्यो कुरा इन्कार गर्नुभएको, उहाँ त्यो कुरामा उहाँ हुनुहुन्न।
ए
विधानले तोकेको दुई पटकभन्दा सभापति नहुने भन्नेको उहाँ दृढ हुनुहुन्छ, म हुँदैन भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले उहाँलाई त्यो कुरामा उहाँ लालायित पहिले यो 23-24 को घटनाभन्दा पहिले केन्द्रीय समितिमा पनि यो कुरा उठ्दाखेरि उहाँले त्यो कुरा इन्कार गर्नुभएको।
डाक्टर आरजु राणालाई पनि त कुनै स्पेस दिनुपर्ने होला नि।
उहाँलाई स्पेस दिनभन्दा पनि उहाँले स्पेस लिने कुरा हो। त्यस कारणले अब उहाँ कुन रूपमा आउनुहुन्छ त्यो रूपमा नै स्पेस पाउनुहुन्छ होला नि।
शेरबहादुर देउवा पार्टीको सक्रिय भूमिकाबाट विदाई भइरहेको बेलामा डाक्टर आरजु राणालाई कुनै न कुनै पद दिनु या पदाधिकारीमा राख्नु उचित हुँदैन?
अब पहिलो कुरा उहाँमा के इच्छा छ, उहाँमा के इच्छा छ कि छैन भन्ने कुरा नबुझिकन, थाहा नपाइकन केही कुरा भन्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँ
काङ्ग्रेसको राजनीति गर्ने अनि काङ्ग्रेसको पदाधिकारी बन्न नचाहने त्यस्तो रुचि कसैको होला र?
खोइ अब त्यो कुरा अब नहोला कि भन्नु पर्यो, तर के भने अब एक्ज्याक्टली उहाँको के छ भन्ने कुरा मैले कसरी भन्न सक्छु र?
तपाईँको भ्रमले के भन्छ? त्यस्तो किसिमको लेडीलाई, त्यस्तो नेतालाई पार्टीमा कुनै भूमिका दिनुपर्छ पर्दैन?
मेरो ब्रह्मले अब 23 र 24 को घटनाभन्दा अगाडि जुन रूपमा मैले सोच्थेँ त्यो रूपमा अलिकति केही धक्का परेको हो कि उहाँमाथि जुन साङ्घातिक आक्रमण भयो र काङ्ग्रेस पार्टीका प्रतिनिधिहरूमा कति विवेक छ भन्ने कुराको परीक्षण गर्न बाँकी पनि छ। उहाँ एउटा महिलामाथि त्यत्रो ज्यादती, त्यत्रो आक्रमण भयो, त्यो आक्रमण हाम्रो जस्तो कानुनी राज्यमा कानुनको दायराभित्र लिएर गर्नुपर्ने कुराहरू, नियम कानुनले गर्नुपर्ने कुराहरूलाई जबरजस्ती त्यसरी साङ्घातिक आक्रमण गरियो। त्यसपछि हाम्रो पार्टी पङ्क्तिभित्र, पार्टीभित्रका नेताले त्यसलाई कुन रूपमा हेर्नुभएको छ त्यो हेर्न बाँकी नै छ। उहाँहरूलाई सामाजिक सञ्जालमा आए जस्तो हिसाबले हेर्नुहुन्छ कि अथवा तपाईँको उहाँलाई केही पार्टी पङ्क्तिले फरक ढङ्गले हेर्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यस कारणले उहाँको पहिलो कुरा इच्छा के छ, उहाँको इच्छा आकाङ्क्षामा भर पर्ने कुरा हो। त्यसपछि गएर तपाईँको पार्टीको साथीहरूले उहाँलाई कति त्यसमा एक्सेप्टेन्स गर्छन् भन्ने कुरामा पनि भर पर्ने भयो। त्यस कारणले यो विषयलाई अहिले भर्खरै के होला भन्ने कुरा अन्दाज गर्न सक्ने अवस्थामा म छैन।
अब यो फागुन 21 गतेको निर्वाचनको निम्ति सरकार लागेको छ, निर्वाचन आयोगले पनि काम गरिरहेको छ। तपाईँको कुरो सुन्दा पनि काङ्ग्रेस लगायतका दलहरू चुनावमा जानुपर्छ, चुनावलाई फोकस गरेर। तर यहाँ थुप्रै शक्तिहरू चुनाव नहुन दिने खेलमा लागेका छन्। एमाले लगायतका शक्तिहरू पनि छन्, मङ्सिरबाट थुप्रै शक्तिहरूको आन्दोलन पनि छ। यस्तोमा फागुन 21मा कसरी चुनाव होला?
फागुन 21 गते जसरी पनि निर्वाचन हुनुपर्छ, निर्वाचन गराउनुपर्छ। नेपाली काङ्ग्रेसले निर्वाचन गराउने दिशामा हरेक कुरामा साथ दिन्छ, कुनै कसर बाँकी निर्वाचनको सन्दर्भमा कुनै कसर बाँकी राख्दैन। मलाई लाग्छ हाम्रो यो राष्ट्रिय कार्यभार पनि हो र हामीले यो निर्वाचन सम्पन्न नगरिकन हाम्रो संविधान लयमा पनि आउँदैन, ट्र्याकमा पनि आउँदैन। त्यस कारणले हाम्रो जुन यो आन्दोलनपछि जुन एउटा ग्याप भएको छ त्यो ग्यापलाई पुर्नको लागि पनि प्रतिनिधि सभाको निर्वाचन भएर संसद बसेर त्यसपछि निर्वाचित सरकार बनाउनु पर्ने आवश्यकता छ। त्यस कारणले यो मूल कार्यभार, यो काम सम्पन्न गर्नको लागि नेपाली काङ्ग्रेसले प्रायोरिटीको रूपमा, प्राथमिकताको रूपमा लिएको छ र हामी त्यो हिसाबमा लागेका छौँ र काङ्ग्रेसले त्यसको लागि तयारी पनि गरिरहेको छ र हामी चुनावलाई हामीले सबैभन्दा पहिलो प्राथमिकताको रूपमा लिएका छौँ।
आन्दोलन छ यत्रो, आन्दोलनले त चुनाव हुन दिँदैन नि।
मलाई लाग्छ
नेकपा एमाले यो सरकारले गराउने चुनावमा भाग नलिने भनेको छ। दुर्गा प्रसाई समूहले मङ्सिर 7 गतेबाट आन्दोलन गर्दैछ। सहकारी पीडितहरू पनि त्यसै गरी शिक्षकहरू पनि आउने तयारीमा छन्। यी विभिन्न समूहहरू एकसाथ सडकमा आउने हो भने के हुन्छ? भदौ 23 र 24 गते घटना दोहोरिने डर भइसक्यो यहाँ। यस्तो बेलामा चुनाव कसरी गर्ने?
अब मैले देखेको उहाँहरूले आफ्नो पार्टीलाई बढी सिट दिलाउनको लागि एउटा वार्मअपको रूपमा यो अहिलेका प्रदर्शनहरू, अहिलेका उहाँका प्रदर्शनहरू गर्न लागिरहनु भएको छ कि जस्तो मलाई लाग्छ। अहिलेका प्रदर्शनले चाहे दुर्गा प्रसाईको होस्, चाहे नेकपा एमालेको होस्, चाहे अरू पार्टीहरूले गर्न खोजेका आन्दोलनहरू जुनसुकै आवरणमा गरिए पनि यो निर्वाचनमा सहभागी भएर निर्वाचनलाई वार्मअपको रूपमा यसलाई जित्नको लागि वार्मअपको रूपमा लिएर भोलि निर्वाचित भएर संसदमा गएर त्यसपछि त्यो अनुसार आफूले भनेअनुसारको सरकार बनाउनको लागि त्यो प्रयत्नमा उहाँहरूले एक्टिभिटी गरिरहनु भएको छ भन्ने रूपमा मैले बुझेको छु। त्यस कारणले यो आन्दोलनले गर्दा निर्वाचन रोकिन्छ अथवा हुन दिन्नन् अथवा हुन सक्दैन, धेरै फोर्सहरू छन् भन्ने कुरा भन्दा पनि उहाँहरूले आफ्नो अस्तित्वको लागि अहिले वार्मअप गरिरहनु भएको छ र त्यसको राम्रो नतिजा निकाल्नको लागि, चुनावबाट राम्रो परिणाम निकाल्नको लागि उहाँहरूले वार्मअपको रूपमा अगाडि लागिरहनु भएको छ जस्तो मलाई लाग्छ।
नै वार्मअप हो भने त एमाले हामी चुनावमा जान्छौँ भन्नु त पर्यो नि।
एमाले चुनावमा जान्छौँ भनेर प्रधानमन्त्रीले बोलाएको, राष्ट्रपतिले बोलाएको सबै बैठकहरूमा सहभागी छ र उसले चुनावमा अस्वीकार गरेको छैन र उसले संसद पुनर्स्थापना भन्ने उसको कुरा अगाडि आएको छ। तर निर्वाचनबाट हामी निर्वाचनमा जाँदैनौँ भन्ने कुरा एमाले भने जस्तो मलाई लाग्दैन र अरू सबै राजनीतिक दलहरू गइसकेपछि एमाले निर्वाचनबाट भाग्छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाईको आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
दुर्गा प्रसाईको आन्दोलनलाई अनुमति दिएन सरकारले, यो अहिलेको सरकारले भन्ने पनि सुनेको छु मैले। अनुमति अब किन दिएन, किनभने हिजो दुर्गा प्रसाईले जुन अभियानको रूपमा गर्नुभएको थियो त्यसमा केही हिंसा भएको थियो, त्यो हिंसाका कारणले अब त्यो के हो त्यो सरकारसँग सम्बन्धित कुरा हो। त्यस कारणले दुर्गा प्रसाईले शान्तिपूर्ण रूपमा आफ्नो कुराहरू राख्न पाउने, आवाज उठाउन पाउने, बोल्न पाउने र आफ्ना इस्यु र एजेन्डालाई तपाईँको अगाडि सारेर जनताको बिचमा गएर भोलि त्यो कुरा प्रतिनिधित्वको रूपमा गएर संसदमा गएर उहाँले आफ्ना कुरालाई अगाडि बोल्नको लागि त त्यो अधिकार उहाँलाई छ। त्यो आन्दोलनले त एक किसिमले के भने डेमोक्रेसीलाई राम्रै गर्छ, नराम्रो गर्दैन जस्तो लाग्छ मलाई।
उहाँले त यो व्यवस्था पल्टाउन आन्दोलन गर्ने हो, गणतन्त्र ढाल्ने हो, सङ्घीयता ढाल्ने हो, धर्मनिरपेक्षता ढाल्ने हो, यो 72को संविधान ढाल्ने हो, अनि उहाँले राजा ल्याउने हो। त्यसको निम्ति हो नि त उहाँको आन्दोलन त।
उहाँको इच्छा छ होला, इच्छा राख्न पाइन्छ, इच्छा धेरै राख्ने, नेपाललाई कम्युनिस्ट शासनमा ल्याउन इच्छा धेरै राख्नु भएको थियो। हामीले पनि 30 वर्ष पञ्चायतका विरुद्ध लड्ने भने इच्छा हामीले डेमोक्रेसी ल्याउन 17 सालदेखि हामीले 46 सालसम्म लड्नै पर्ने थिएन। हामीले सकेको भए त हामीले 18 सालमा सशस्त्र क्रान्ति गर्दाखेरि ल्याउँथ्यौँ, 36 सालको जनमत सङ्ग्रहमा हामीले बहुदल जिताएर हामीले त्यो बेला ल्याउँथ्यौँ र हामीले कुर्दै कुर्दै हामीले पर्खनु, हामीले नसकेर नै 46 सालमा बल्ल सक्यौँ हामीले। त्यस कारणले इच्छा राख्नु कुरा सबैले पाइन्छ, सकेदेखि यदि सबैलाई कन्भिन्स गरेर जनतालाई कन्भिन्स गरेर आखिर परिवर्तन भनेको त संविधानभित्रबाट त भएको छैन, संविधान बाहिरबाटै भएको छ। सक्ने हो भने त्यो गर्ने कुरालाई अब त्यसलाई इन्कार गर्न कसैले सक्दैन, किनभने उहाँले सबै उठाएर उहाँले व्यवस्थै फाल्ने, सबै कुरा फाल्ने कुरा त्यो तागतमा भर पर्छ। त्यसैले त्यो तागत उहाँले अहिले बनाइसक्नु भएको जस्तो मलाई लाग्दैन। उहाँ तागत बनाउने कुरामा प्रयत्न गर्दै हुनुहुन्छ, तर उहाँको तागत अहिले उहाँले जे इच्छा राख्नु भएको छ त्यो अनुसारको पुरा हुने तागत उहाँसँग अहिले छैन।
तर यो राज संस्था र हिन्दूको निम्ति नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नु पर्यो। नेपाली काङ्ग्रेसले यो विषयमा पुनर्विचार नगर्ने हो भने यो देश कि रहँदैन कि कम्युनिस्टको पन्जामा जान्छ।
नेपाली काङ्ग्रेसले योभन्दा पहिले तपाईँको स्थापना कालमा धार्मिक स्वतन्त्रतालाई काङ्ग्रेसले जोड दिएको थियो र समय परिवर्तन सँगसँगै काङ्ग्रेसले सुरुमा संवैधानिक राजतन्त्र, धार्मिक स्वतन्त्रता भनेर कङ्ग्रेसको सुरुको लक्ष्य थियो स्थापना कालको। र कालखण्डले तपाईँको धार्मिक स्वतन्त्रताले पनि सबैलाई आफ्नो धर्मप्रति आस्था बढाउने काममा त्यति उपयोग हुन सकेन भनेर धर्मनिरपेक्षता, हरेकले आफ्नो धर्म स्वतन्त्रपूर्वक मान्न पाउने भन्ने कुरामा कङ्ग्रेस गयो। राज संस्था पनि सधैँभरि बाधक हो। राज संस्थालाई संवैधानिक राज संस्था बन्यो, त्यसपछि गएर उसले सक्रिय राजतन्त्रको रूपमा अगाडि सरेका कारणले र उसले पटक पटक डेमोक्रेसीमाथि आक्रमण गर्ने, डेमोक्रेसीलाई हत्या गर्ने काम गरेका कारणले राज संस्था अब आवश्यक छैन। त्यस कारणले हामी गणतन्त्रमा जानुपर्छ। जनताबाट निर्वाचित गरेको प्रतिनिधिले नै राष्ट्रको प्रमुख भएर काम गर्न पाउनुपर्छ हुन्छ र त्यो नै उपयुक्त हुन्छ भनेर काङ्ग्रेस गणतन्त्र र धर्मनिरपेक्ष पक्षमा गएको हो। र जनमतलाई काङ्ग्रेसले जहिले पनि सम्मान गर्छ र त्यो बेलाको जनमत त्यो पक्षमा थियो र कङ्ग्रेस जनमतको पक्षमा उभिएको हो।
आफ्नै पार्टीभित्र यो मुद्दा उठाउनेहरूलाई त तपाईँहरूले शान्त पार्नु सक्नु भएको छैन।
उहाँहरूले आवाज उठाइरहनु भएको छ, उहाँहरूको अधिकार हो, अधिकारलाई उहाँले प्रयोग गरिरहनु भएको छ, लिखित पनि दिनुभएको छ, त्यसपछि मौखिक पनि दिनुभएको छ, बारम्बार भनी पनि रहनु भएको छ। राज संस्थाको विषय भन्दा पनि धार्मिक स्वतन्त्रताको विषयमा पार्टीमा धेरै कुराहरू उठेका छ। हिन्दू धर्म नै अवलम्बन गर्नुपर्छ भनेर पार्टीमा साथीहरूले उठाउनु भएको छ, महासमिति बैठकमा पनि उठाउनु भएको थियो र केन्द्रीय समितिमा हाम्रो साथीहरूले बारम्बार त्यो कुराहरू उठाइरहनु भएको छ। तर अब त्यो कुरा पनि समय र परिस्थितिले सबैलाई समेट्न पार्टी त एकजना एउटा पक्षको अथवा एउटा मात्रै आकाङ्क्षीको होइन, सबैको हो। त्यस कारणले त्यो परिस्थिति हेरेर काङ्ग्रेस पार्टी अगाडि बढ्छ।
अब यो आउँदो निर्वाचनमा तपाईँहरू उस्तै उस्तै एजेन्डा लिएर चुनावमा जाने हो भने नेपाली काङ्ग्रेस र यो वामपन्थी शक्तिहरूबीच के भिन्नता भयो? कम्युनिस्टहरूले बोक्ने एजेन्डा तपाईँहरूले बोक्ने? नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हिजो तपाईँहरूले संविधानमा संवैधानिक राज संस्था मानेकै हो।
कम्युनिस्टको एजेन्डा र
पछि अब यो माओवादीहरूले आन्दोलन गरे, 12-14 वर्षसम्म द्वन्द्वकालमा गयो, देशलाई एउटा शान्ति प्रक्रियामा ल्याउनु पर्ने थियो। गिरिजा बाबु, नेपाली काङ्ग्रेस सबैले एउटा सहमति गरे, त्यो एउटा सम्झौता थियो। तर सदैव देश त्यसरी चल्दैन। आज परिस्थिति के छ देशमा? राष्ट्रिय अन्तर्राष्ट्रिय हस्तक्षेप छ। अब यस्तो बेला पनि तपाईँहरू त्यही एमालेकै, त्यही माओवादीकै, त्यही कम्युनिस्ट शक्तिहरूकै एजेन्डा बोकेर चुनावमा जाने?
अब मैले देखेको एजेन्डाको कुरामा, आइडियोलोजीको कुरामा नेपाली कङ्ग्रेस डेमोक्रेटिक सोसलिजम, हामी प्रजातान्त्रिक समाजवादलाई मान्ने मानिस हो। हाम्रो पार्टीले लोकतान्त्रिक पद्धति, विधि पद्धति र प्रक्रियालाई मान्दछ। हाम्रो पार्टी जहिले पनि जनताको अभिमतबाट सञ्चालित छ। आवधिक निर्वाचन हाम्रो मुख्य हाम्रो प्राण हो। त्यसकारणले कम्युनिस्टहरूको उनीहरूको घोषित लक्ष्य नै कम्युनिजम हो। उनीहरूको एक किसिमले भने गणतन्त्र भनेको नै काङ्ग्रेसको एजेन्डा हो। तपाईँको जनताको अभिमतबाट शासन चल्ने भनेको कम्युनिजममा त जनताको अभिमतमा चल्दैन। कम्युनिजममा त एक किसिमले भन्ने भने एकतन्त्रीय पद्धतिबाट चल्छ, पोलिट ब्युरोबाट चल्छ। र हेरौँ न तपाईँको हामीले अहिले कम्युनिजम भएका देशहरूको प्रणाली के छ, हाम्रो छिमेकी देश छ चिनको प्रणाली के छ, त्यहाँ त आवधिक निर्वाचन हुँदैन, पार्टी खोल्न त पाइँदैन, प्रतिस्पर्धा गर्न त पाइँदैन। त्यस कारणले नेपाली काङ्ग्रेस भनेको आवधिक निर्वाचनमा भर गर्ने पार्टी, जनताका मौलिक अधिकारलाई सुनिश्चित गर्ने पार्टी र बोल्ने, लेख्ने, पढ्नेदेखि सबै नैसर्गिक अधिकारहरूलाई प्रत्याभूत गराउन सक्ने र त्यो गराउने दिशामा लाग्ने पार्टी कङ्ग्रेस हो। त्यसो भए हाम्रो एजेन्डा लोकतान्त्रिक तरिकाले हुन्छ। र कम्युनिस्टहरू नेपालको सन्दर्भमा कम्युनिस्टहरूले नाम कम्युनिस्ट राखे पनि व्यवहारमा उनीहरू पनि लचक छन् र उनीहरूले पनि बोल्ने अधिकारदेखि सबै कुराहरू उपभोग गरेका छन्। हरेक कुरा हामीले लडेर ल्याइदिएको कुरालाई पनि उनीहरूले उपभोग गरेका छन् र उनीहरूले नेपाल होला मनसायभित्र कम्युनिजमको कुरा मनसाय भित्री मनसाय होला, तर त्यो कुरा मोहन विक्रम सिंहदेखि लिएर अहिलेसम्म कसैले सकेका छैनन्।
तपाईँहरू चाहिँ कम्युनिस्ट शक्तिलाई यत्रो प्रेम गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ, शान्ति प्रक्रियामा ल्याउनुहुन्छ। भर्खरै तपाईँले भन्नुभयो नेपालका कम्युनिस्टहरू निकै लचक छन् भनेर, तर तपाईँलाई थाहा छ उनीहरूका दस्तावेजहरूमा प्रमुख दुश्मनको रूपमा नेपाली काङ्ग्रेस हुन्छ।
दस्तावेजमा लेखेर के गर्ने? दस्तावेजमा प्रमुख दुश्मन छन्, तर उहाँहरूले के भने हामी बिना अथवा काङ्ग्रेसको हाते मालो बिना उहाँहरू अगाडि बढ्न सक्ने अवस्था छैन व्यवहारमा।
त्यो त ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति हो नि उनीहरूको।
खोइ अब त्यो उहाँहरूको व्यवहारले उहाँहरू किन विभाजित भइरहनु भएको छ त?
तपाईँहरू कुरा नबुझ्ने अहिलेसम्म।
किन पटक पटक विभाजित भएर एकातिरको अर्कोतिर, अर्कोतिरको अर्कोतिर भइरहनु भएको छ त?
प्रचण्डले शेरबहादुर देउवालाई कसरी धोका दिए, प्रचण्डले गिरिजा बाबुलाई कसरी धोका दिए, यो त सबै तपाईँहरूसँग छ नि, त्यसलाई तपाईँहरूलाई मिलेको भन्ने, त्यो त काखमा बसेर छुरा हानेको।
अब यस्तो भयो, उहाँहरूले चरित्र जुन देखाउनु भएको छ त्यो चरित्रले उहाँहरूको आइडियोलोजी, जुन आइडियोलोजीबाट उहाँहरूको पार्टी स्थापित भएको छ, उहाँको चरित्रले त्यो आइडियोलोजीलाई नै गिजाइराखेको छ। उहाँको आइडियोलोजी जुन थियो त्यो आइडियोलोजी अनुसारको उहाँले चरित्र देखाउन सक्नु भएको छैन र काङ्ग्रेसले हातेमालो गर्ने परिस्थिति अनुसार उनीहरूलाई डोर्याउने, जङ्गलमा भएको माओवादीलाई एउटा शासन सत्तामा ल्याउने, संसदीय राजनीतिभित्र ल्याउने र त्यसलाई उपयोग गर्ने, संसदीय व्यवस्थाभन्दा राम्रो व्यवस्थै छैन भन्ने गराउनु भने त काङ्ग्रेसै जित हो, कङ्ग्रेसको आइडियोलोजीको जित हो। कङ्ग्रेसले त स्वतन्त्र शान्तिपूर्ण रूपमा आफ्ना अधिकारहरू उपभोग गर्न पाउने, अधिकारहरू प्रयोग गर्न पाउने अवस्थामा ल्यायो त।
अब तपाईँहरू चाहिँ वामपन्थी शक्तिहरूसँग, यी कम्युनिस्टहरूसँग तपाईँहरू आगामी चुनावमा सरकारमा गठबन्धन गर्ने कि नगर्ने?
मलाई लाग्छ इलेक्सनभन्दा अगाडि गठबन्धन हुने सम्भावना छैन, हुँदैन। प्री इलेक्सन हुँदैन।
इलेक्सनमा कसैसँग पनि गठबन्धन हुँदैन, काङ्ग्रेस एक्लै लड्छ।
इलेक्सनभन्दा अगाडि काङ्ग्रेस एक्लै लड्छ, इलेक्सनको लड्छ एकदमै।
165वटै निर्वाचन क्षेत्रमा तपाईँका उम्मेदवार हुन्छन्।
165 निर्वाचन क्षेत्रमा कङ्ग्रेसको उम्मेदवार हुन्छ र प्री एलायन्स हुँदैन। इलेक्सनभन्दा अगाडिको एलायन्स कङ्ग्रेसले गर्दैन र इलेक्सन पछिको एलायन्स हाम्रो संविधानले परिस्थितिले निर्धारण गरे अनुसार तपाईँको कुनै पार्टीसँग मिल्ने कुरा हुनसक्छ। अब कम्युनिस्ट पार्टीभन्दा बाहेकका पार्टीहरूसँग मिल्दा पुग्यो भने त्यो पनि होला र यदि पुगेन सरकार निर्माण गर्ने कुरादेखि सबै कुरामा कङ्ग्रेस चुनाव पछिको निर्वाचन परिणाम पछिको लचकता कङ्ग्रेसले अपनाउन सक्छ, तर निर्वाचन अगाडि कङ्ग्रेसले कसैसँग एलायन्स गर्दैन।
अब यो अहिले चुनावको निम्ति तपाईँहरूका चुनौतीका लागि एउटा माधव प्रचण्डहरूको अलायन्स भएको छ, त्यो पनि एउटा काङ्ग्रेसका निम्ति चुनौती हुन सक्छ। अब अर्को नयाँ दलहरू आएका छन्, बालेनको समर्थनमा दलहरू बनेका छन्, सरकारमै छन् मन्त्री कुलमान, अब उनले पनि दल दर्ता गराएका छन् होइन। अब उहाँहरू तपाईँहरूको निम्ति कतिको खतरा, किनभने देशको मुड, मतदाताहरूको साइकोलोजी के छ भने परम्परागत शक्ति होइन, अब नयाँ शक्तिलाई मतदान गर्ने हो।
अब मैले अब कङ्ग्रेसको लागि च्यालेन्ज भनेको मैले पार्टीहरू देखिरहेको छैन। नेपाली कम्युनिस्ट पार्टी होस् या नेकपा एमाले होस् या अरू पार्टीहरू मैले देखिरहेको छैन। नयाँ पार्टीकै सवालमा कुरा गरौँ, मैले काङ्ग्रेसले अवलम्बन गर्ने एजेन्डा के हुन्छ भन्ने कुरा मैले ध्यान दिएको छु। काङ्ग्रेसले तल्लो तहको जनता, गरिब र विपन्न जनता, अन्याय र अत्याचारमा परेको जनता, कुशासनबाट पीडित भएको जनता, भ्रष्टाचारले गाँजेको समाजलाई, भ्रष्टाचारले गाँजेको त्यो संयन्त्रलाई कसरी काङ्ग्रेसले त्यसलाई तोड्न सक्छ र कसरी काङ्ग्रेसले त्यसबाट मुक्ति दिलाएर सुशासन प्रत्याभूति गर्न सक्छ, कुन एजेन्डा ल्याउँछ काङ्ग्रेसले भन्ने कुरा आजको अहम सवाल हो। पार्टीसँग भन्दा पनि हामीले अब आउने निर्वाचनमा ती एजेन्डाहरूलाई, तपाईँको काङ्ग्रेसभित्र सबै मान्छे खराब मान्छे छैनन्, काङ्ग्रेसभित्र हामी लड्न सक्ने मान्छे पनि छौँ, हामीले सही एजेन्डा लिएर हिँड्न सक्ने मान्छे पनि छौँ र करप्सन शून्य सहनशीलता भएको नेतृत्व पनि छ र परिस्थिति पनि हामीले बनाउन सक्छौँ। त्यस कारणले काङ्ग्रेसले आगामी निर्वाचनमा लिने एजेन्डामै हाम्रो पार्टीको भविष्य निर्भर गर्छ र हामीले राम्रो एजेन्डा लिएर जनतालाई विश्वास दिलाउन सक्ने खालको ऐतिहासिक पार्टी, कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको पार्टी, सुशील कोइरालाले नेतृत्व गरेको पार्टी, त्यो पार्टीका कार्यकर्ता र नेतृत्वमा हामी छौँ भनेपछि हामीले यो पार्टीलाई त्यही दिशामा कृष्णप्रसाद भट्टराई जस्तो सादगी, त्यागी र मुलुकलाई एउटा स्वावलम्बी मुलुक बनाउनुपर्छ भनेर लडेको नेता, गिरिजा तपाईँको सुशील कोइराला जस्तो त्यागी सन्त नेता, त्यस्तो नेताहरूलाई हामीले सिरोपर गरेर हामीले सही एजेन्डा लिएर जनताको माझ जान्छौँ र हामीलाई केही कसैलाई कोही अब खराब मान्छेहरू, टिका टिप्पणी भएका मान्छेहरूलाई मान्छेले सम्झिँदै गर्दा पनि त्यो एजेन्डालाई हेरेर, हाम्रा एजेन्डालाई हेरेर जनताले हाम्रो साथ रहनेछ।
अब यो बालेन, कुलमान, नयाँ शक्तिहरू जो आएका छन् यिनीहरूले चाहिँ आउँदो चुनावमा चमत्कार गर्छन् जस्तो लाग्दैन?
उहाँहरूले जनतामा एउटा जागरण ल्याइदिने काम गर्नुभएको छ। उहाँहरूको इस्युले उहाँले जे कुरा गर्नुभएको छ, तर उहाँहरूले इस्यु उठाइदिनु भएको छ, उहाँले जागरण ल्याइदिनु भएको छ। रवि लामिछानेले पनि ल्याइदिनु भएको थियो जागरण, तर आखिर उहाँ आफै फस्नुभयो। यहाँ त उहाँले के गर्दै हुनुहुन्छ भने मान्छेको साइजभन्दा ठुलो खाल्टो खन्नुहुन्छ, त्यो खाल्टोमा आफू पर्नुहुन्छ। उहाँले जसलाई खाल्टो खन्नुहुन्छ त्यो खाल्टोमा अरूलाई पार्न खनेको खाल्टोमा अरू खराब छन् भनेर भन्दै गर्दाखेरि आफै खराब भएर त्यो खाल्टोमा अहिले परिरहनु भएको छ। त्यस कारणले उहाँहरूले जुन एउटा के भने सवाल उठाउनु भएको छ, इस्यु उठाउनु भएको छ, त्यो इस्युमा उहाँहरू टिकेर बस्नु भनेको त राम्रो पनि बस्न सक्नु भएको छैन। अब बस्न सके त्यसलाई राम्रै भन्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, एकदम धन्यवाद।